आइसिए नेपाली मण्डलीमा तपाईलाई स्वागत छ, जसले येशू ख्रीष्टको राज्य संसारभर पुर्याउँदैछ। थप जानकारीको लागि हाम्रो वेबसाइट www.icahk.org मा जानुहोला।
Okay. So today we're gonna have something that is probably one of the most difficult, most challenging topics for a preacher to preach.
अनि आज हामीसँग यस्तो विषय छ जसको बारेमा प्रचार गर्न लाग्नु भइरहेको छ, जुन चाहिँ प्राय सेवकहरूको लागि एकदमै गाह्रो गर्न, प्रचार गर्नको लागि गाह्रो हुने विषय हो यो।
So who likes? I want to ask. So it's a very important. Oh, a lot of smiles there. Anyway, so it's a very, very important, but it is a quite challenging topic for any preacher to preach.
यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, तर कुनै पनि सेवकलाई चाहिँ यसको बारेमा प्रचार गर्नको लागि त्यो चुनौतीपूर्ण कुरा पनि छ यो।
So I need a lot of grace of God, and also we need to be a little bit more open. So just please receive this with openness. Yeah.
त्यसै कारणले यो प्रचार गर्नको लागि मलाई प्रभुको अनुग्रहको आवश्यकता छ। साथसाथै हामी खुला हौँ ताकि हामीले पनि यो प्रचारलाई चाहिँ रिसिभ गर्न सकौँ खुला हृदयको साथमा।
This may be seem like very heavy sometimes, but that's because we don't talk about this, and then we need to talk about this.
अनि तपाईँलाई कतिपय समयमा यो अब एकदमै भारी कुरा हो, एकदम गाह्रो कुरा हो भन्ने जस्तो लाग्ला, किनभने हामीले यो कुरामा, यो विषयमा हामीले त्यति बोल्दैनौँ, तर पनि हामीले यो सुन्न पर्छ, यो बताउन पर्छ।
So I preached this at Indonesian congregation, and one of the leaders came up to me after that and said, she's been waiting for somebody to preach on this topic. Yeah.
अनि उहाँले यो चाहिँ इन्डोनेसियन मण्डलीमा पनि उहाँले सेवा यो प्रचार गर्नुभएको थियो यस विषयमा, र त्यहाँनिर त्यहाँ लिडर आउनुभयो र बताउनु भयो कि उहाँले चाहिँ यो प्रचार भएको होस् भनेर पर्खाइमा हुनुहुँदो रहेछ।
So I pray that this message will bless you. So we're going to turn to Luke 16, verses 1 to 13.
प्रार्थना गर्छु यो वचनले चाहिँ तपाईँहरू सबैलाई आशिष दिएको होस्। अनि हामी लुकालाई हेर्नेछौँ।
This is a very well-known parable. It's very well-known, but it's not so easy to understand.
अनि यो चाहिँ एकदमै सबैले जानेको बुझेको जानेको प्रचार जानेको वचन हो, अध्याय हो, तर यसलाई बुझ्न अलिकति गाह्रो पनि छ।
But I believe this is one of the most important parables on the topic of money.
तर म विश्वास गर्छु कि यो चाहिँ म पैसाको विषयमा, रुपियाँ पैसाको विषयमा चाहिँ एकदम महत्त्वपूर्ण अध्याय हो।
So this morning, all I'm going to do is I'm going to go like one line by line, verse by verse.
त्यसै कारणले यस बिहानी कसो गर्नेछौँ भन्दा हामी एउटा एउटा पद गरिकन हामी प्रचार गर्दै अगाडि बढ्नेछौँ।
Okay, so why don't you read?
पुरै म पढ्नेछु यस गरी चाहिँ। येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कुनै धनी मानिसको एकजना व्यवस्थापक थियो। त्यसले आफ्नो मालिकको धन सम्पत्ति उडाइरहेको छ भन्ने अभियोग त्यसको विरुद्धमा लागेको थियो। तब मालिकले त्यसलाई बोलाएर भन्यो, तेरो विषयमा म जे सुन्दैछु त्यो के हो? व्यवस्थापकको तेरो कामको हिसाब मलाई दे, अब उपरान्त त व्यवस्थापक रहने छैनस्। तब व्यवस्थापकले आफ्नो मनमा नै भन्यो, अब म के गरौँ, किनकि मेरो मालिकले मलाई व्यवस्थापकको काम खोस्न लागेका छन्। खन्जोत गर्ने मेरो ताकत छैन, भिख माग्न मलाई लाज लाग्छ। अब मैले के गर्नुपर्ने हो मैले सोचिसकेको छु। व्यवस्थापकको कामबाट निकालिएपछि मानिसहरूले मलाई तिनीहरूको घरमा कसरी स्वागत गर्नेछन् सो निश्चित गरेको छु। तब त्यसले मालिकका ऋणीहरू एक एकलाई बोलाएर पहिलोलाई भन्यो, तिमीलाई मालिकको ऋण कति छ? उसले भन्यो, 3000 लिटर तेल। तब व्यवस्थापकले उसलाई भन्यो, तिम्रो तमसुक ल्याऊ र चाँडै बसेर 1500 लिटर लेख। त्यसपछि त्यसले अर्कालाई भन्यो, तिम्रो ऋण कति छ? उसले भन्यो, 350 क्विन्टल गहुँ। त्यसले उसलाई भन्यो, तिम्रो तमसुक ल्याऊ र 300 क्विन्टल लेख। अब त्यसको मालिकले त्यस अधर्मी व्यवस्थापकको तारिफ गर्यो, किनकि त्यसले चतुर्याइसित काम गरेको थियो। किनकि यस संसारका मानिसहरू आफ्नै पुस्ताका अरू मानिसहरूसँग व्यवहार गर्दा ज्योतिका सन्तानभन्दा अझ बढी चतुर हुन्छन्। म तिमीहरूलाई भन्दछु, आफ्नो निम्ति संसारको धनको मित्रहरू बनाऊ, धनले मित्रहरू बनाऊ र जब त्यो धन शेष हुन्छ तब तिनीहरूले तिमीहरूलाई अनन्त वासस्थानमा स्वागत गरून्। जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरूलाई अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला र? कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन, किनकि त्यसले एउटालाई घृणा गरेर अर्कोलाई प्रेम गर्छ, अथवा त्यो एउटाको भक्त भएर अर्कोलाई तुच्छ ठान्छ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ।
Amen. So let's have a word of prayer. Father God, we thank you for this word of God.
परमेश्वर पिता, हामी यो वचनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
We pray that you will give us wisdom and understanding
हामी प्रार्थना गर्छौँ कि तपाईँले हामीलाई विवेक अनि यो समझ शक्ति दिनुभएको होस्,
so that your word will become our guidance.
ताकि तपाईँको वचन हाम्रो निम्ति डोर्याउने बाटो भएको होस्।
In Jesus' name we pray.
येशूको नाउँमा हामी प्रार्थना गर्छौँ, Amen.
Amen. Okay, so as I said, I'm just going to go verse by verse. So let's go to verse 1.
हामी पद पद गरेर जानेछौँ। पहिलो पदमा हामी छौँ। पहिला
Can we show verse 1? Yeah. So there was this manager who was this dishonest manager who was wasting, mismanaging the master's money.
त्यहाँनिर चाहिँ एउटा व्यवस्थापकको बारेमा बताइएको छ। त्यो व्यवस्थापक चाहिँ कस्तो थियो त? बेइमानी थियो र अनि उसले चाहिँ मालिकको रुपियाँ पैसा, उसको धनलाई चाहिँ गलत तरिकाले व्यवस्थापक गरिरहेको थियो।
And therefore he was sacked.
त्यसै कारणले गर्दा उसलाई चाहिँ निकालियो त्यो कामबाट।
That's all the story is about.
अनि यो कथा त्यसैको बारेमा छ।
Okay? Now, to us, what does it mean?
अब हाम्रो लागि यसले के मतलब दिन्छ त?
It means we can mismanage what God has entrusted to us.
यसले के अर्थ दिन्छ भन्दा हामीले पनि परमेश्वरले हामीलाई जे जिम्मा दिनुभएको छ त्यो कुरालाई चाहिँ गलत व्यवस्थापन गर्न सक्दा रहेछौँ।
If we apply money, whatever God has entrusted to us, according to my way.
यदि परमेश्वरले जे हामीलाई जिम्मा दिनुभएको छ, सुम्पिनु भएको छ, चाहे पैसा होस् अरू कुनै पनि थोक होस्, यदि त्योलाई चाहिँ म मेरो आफ्नो तरिकामा चलाउँछु भने हामीले गलत व्यवस्थापन गरिरहेका हुन्छौँ।
Instead of God's way, we manage the money we have according to our way, then we can be mismanaging and we can be sacked.
अनि हामीसँग हामीलाई सुम्पिएको अब पैसा धनहरू भनौँ न होइन, त्यो कुरालाई यदि हामीले चाहिँ परमेश्वरको निर्देशन अनुसार नभएर हामी आफ्नै तरिका अनुसार चाहिँ चलाउँछौँ, त्यो तरिकाले उपभोग गर्छौँ भने हामीले चाहिँ गलत व्यवस्थापन गरिरहेका हुन्छौँ र हामीलाई निकालिन्छ।
Does that make sense to you? Now, why is that?
किन भएको त्यस्तो चाहिँ? किन त्यस्तो?
Because the most important point is this, about the whole story is this.
किनकि यो कथाको एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दा
This is a key. If you take this, then you take the whole message. If you don't take it, you don't take the whole message.
यो एउटा मुख्य कुरा छ। अनि तपाईँले यो कुरा बुझ्नुभयो भने यो कथा पुरै बुझ्नु सक्नुहुन्छ, तर यदि तपाईँले यो बुझ्नु सक्नु भएन भने तपाईँले कथा बुझ्नु सक्नुहुन्न।
Is that we are God's managers to manage the money that God has entrusted to us.
अनि त्यो कुरा के हो भन्दा हामी चाहिँ परमेश्वरको व्यवस्थापकहरू हौँ, भण्डारीहरू हौँ। जुन पैसा प्रभुले हाम्रो जिम्मामा दिनुभएको छ त्योलाई राम्रोसँग व्यवस्थापन गर्ने हामी भण्डारीहरू हौँ।
Okay, what does that mean? Means the money that we have, yeah, money that we have in your wallet, in your bank account, or your house, or whatever, yeah,
त्यसको मतलब के हो भन्दा जुन पैसा तपाईँसँग छ, तपाईँको खल्तीमा, तपाईँको घरमा अथवा तपाईँको ब्याङ्क एकाउन्टमा जता पनि छ त्यो पैसा तपाईँसँग,
is not mine, not yours.
त्यो पैसा तपाईँको आफ्नै होइन।
Okay, this is the most important point.
यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो है।
God has entrusted that to us during our life so we can manage it for God.
त्यो चाहिँ वास्तवमा परमेश्वरले तपाईँलाई सुम्पिनु भएको, जिम्मा दिनुभएको हो, ताकि तपाईँले यो जीवनकालमा चाहिँ त्यसको राम्रो उपभोग गर्न सकोस् भनेर।
Do you receive that? Yeah?
बुझ्नुभयो यो कुरा?
Yeah, this is the key.
यो चाहिँ एकदमै मुख्य कुरा हो है।
If you receive this, I can stop right now and we can have lunch. Right?
यदि तपाईँले यो कुरा बुझ्नुभयो भने हामीले रोकेर खानातिर लाग्न सक्छौँ।
Okay? So it's almost like a job.
यो चाहिँ वास्तवमा हाम्रो लागि एउटा काम जस्तै हो।
So we have like two jobs. One job is whatever you do, yeah, daytime, weekdays.
त्यसै कारणले हाम्रो दुईटा काम छ। एउटा चाहिँ तपाईँले जे गरिरहनु भएको छ होइन दिनमा,
And another job is we manage God's resource, God's money, whatever that God has entrusted to us.
अनि अर्को काम चाहिँ हाम्रो के हो भन्दा परमेश्वरले जे कुरा हामीलाई सुम्पिनु भएको छ, जिम्मामा दिनुभएको छ, हाम्रो जिम्मामा, चाहे त्यो पैसा होस् अथवा कुनै अरू स्रोत किन नहोस्, त्यो कुरालाई चाहिँ सही व्यवस्थापन गर्ने हाम्रो जब हो।
And what the story is trying to tell us is that if we mismanage that, then we can be sacked from that management or stewardship role.
अनि यो त्यसमा के भन्नु खोजिएको छ भने यदि हामीले त्यो गलत तरिकाले व्यवस्थापन गर्छौँ भने हामीलाई चाहिँ व्यवस्थापकको भण्डारेको भूमिकाबाट निकाल्न सकिन्छ, निकालिन सकिन्छ है।
You may still have the money, but you may no longer have that role, stewardship role for God.
तपाईसँग भएको पैसा अझै पनि तपाईसँग हुन सक्छ, तर तपाई जुन भण्डारे, प्रभुको भण्डारे हुनुहुन्थ्यो, त्यो भूमिकाबाट तपाईलाई निकालिनेछ।
Does that make sense to you?
अर्थ दिन्छ यसले, बुझ्नुभयो?
Now, let me just highlight. If you jump to verse 8, can we show it verse 8?
आठ पदलाई हेरौँ है।
Verse 8 says, that's verse 9. The verse 8 says he is dishonest. Dishonest.
यो उसले के बताएको छ त? यो मालिकको त्यो व्यवस्थापक चाहिँ कस्तो थियो त? अधर्मी थियो, बेइमानी थियो है।
So he was sacked not just because of mismanaging, but because of dishonesty as well.
अनि उसलाई चाहिँ त्यो भण्डारीको कामबाट, व्यवस्थाको कामबाट किन निकालियो त? ऊ चाहिँ हैन गलत तरिकाले व्यवस्थापन गरेको कारणले मात्र होइन, तर बेइमानी भएको कारणले निकालियो।
If we treat what belongs to someone else as if it's mine, then I am dishonest.
यदि जुन कुरा अरूको हो त्यो कुरालाई मेरै जस्तो गरेर प्रयोग गर्दछौँ भने हामी चाहिँ त्यो काममा चाहिँ बेइमानी भइरहेका हुन्छौँ।
Right? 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 So if I'm thinking that whatever I have is mine and manage it as if it's mine, not God's, then I am dishonest as well as mismanaging.
अनि अर्को कुरा, यदि जे कुरा मसँग छ त्यो मेरै हो भन्ने म सोच्छु र मेरै तरिकाले त्यसलाई सदुपयोग गर्छु, मेरै तरिकाले प्रयोग गर्छु भने म चाहिँ बेइमानी मात्रै होइन, तर त्यसको गलत व्यवस्थापन गरिरहेको मैले हुन्छु।
And if we are like that, we can lose this amazing privilege of managing God's money and God's resources. We can lose that.
अनि यदि हामीले त्यस्तो गरिरहेका छौँ भने हामीले यो चाहिँ अति अद्भुत मौकालाई हामीले गुमाइरहेका छौँ, सौभाग्यलाई गुमाइरहेका छौँ। त्यो सौभाग्य के हो त? हामी परमेश्वरको भण्डारे हुने, प्रभुले दिएको पैसा, त्यो स्रोतलाई व्यवस्थापक गर्ने त्यो भण्डारे गुमाइरहेका हुन्छौँ।
You may still have the money, you may still have the house, but you are no longer managing it for God.
तपाईँसँग अझै पनि त्यो पैसा हुन सक्छ होइन, तर तपाईँ अब उसो चाहिँ परमेश्वरको भण्डारेबाट निकालिनु भएको हुन्छ।
If you are not managing for God, who are you managing it for?
यदि तपाईमा भएको त्यो थोकहरूलाई तपाईँले परमेश्वरको निम्ति व्यवस्थापन गरिरहनु भएको छैन भने कसको लागि गरिरहनु भएको छ त?
Anyone? If you're not managing it for God, who are you managing it? Who do you think you're managing it for?
यदि तपाईँले परमेश्वरको निम्ति व्यवस्थापन गरिरहनु भएको छैन भने कसको लागि गरिरहनु भएको छ त?
Huh? You're managing it for mammon.
तपाईँले चाहिँ म्यामनको लागि है तपाईँले म्यानेज गरिरहनु भएको हुन्छ, व्यवस्थापन गरिरहनु भएको हुन्छ।
What is mammon? Do you know? Anyone know what is mammon?
म्यामन भनेको के हो थाहा छ तपाईँहरूलाई?
Mammon is money demon. Yeah, that's
तपाईँलाई थाहा छ म्यामन भनेको? म्यामन भनेको चाहिँ पैसा, रुपियाँ पैसाको दुष्ट हो।
money demon. Because so today when I say mammon and money, I'm going to change them kind of interchangeable, but they're not the same.
आज म तपाईँहरूलाई भन्दाखेरि, वचन भन्दाखेरि पैसा अनि म्यामनको बारेमा भन्छु, तर त्यो दुइटै एउटै होइन। म्यामन चाहिँ
Like money is not demon. Okay, don't say, oh, there's demon. Money is money, right?
पैसा चाहिँ दुष्ट होइन है, पैसालाई दुष्ट हो भनेर नभन्नुहोस्, तर म्यामन चाहिँ पैसाको दुष्ट हो।
But there is money demon as well. It's called mammon. Yeah.
तर त्यहाँनिर पैसाको पनि दुष्ट छ, त्यो चाहिँ के हो त? म्यामन हो।
Yeah. So the first point and the most important point, when it comes to money, we often think of how much you have or how you use it,
अनि पहिलो कुरा, जब पैसाको कुरा आउँदछ तपाईँ सोच्नुहुन्छ कि मसँग कति छ अनि मैले कसरी प्रयोग गर्छु यो कुरालाई भन्ने कुरा आउँदछ है, जुन कुरा महत्त्वपूर्ण कुरा पनि हो।
which is important, yeah? But even more important is who are you managing it for?
तर त्योभन्दा पनि अझ महत्त्वपूर्ण के हो त भन्दा त्यो पैसा तपाईँले कसको लागि व्यवस्थापन गरिरहनु भएको छ त?
That's the most important thing.
कसको लागि तपाईँले व्यवस्थापन गरिरहनु भएको छ त?
Yeah?
त्यो महत्त्वपूर्ण कुरा हो।
I hope you're following what I'm saying so far, right?
बुझ्दै हुनुहुन्छ तपाईँहरूले?
Yeah, I know for somebody it's like, oh, really? Like, but just bear with me, yeah? Now
कतिजनालाई चाहिँ अचम्म लागिरहेको होला, तर सुन्दै जानुहोस् है।
verse 2.
दुई पदमा
Let's go back to verse 2.
Now, verse 2 says what?
दुईमा के भनेको छ त?
It says, turn in the account of your management.
तेरो व्यवस्थापकको हिसाब किताब मलाई they.
Now, when we stand before God after we leave this world, God's going to say, turn in the account of your management.
अनि जब हामी यो संसारलाई छोडेर जान्छौँ र प्रभुको अगाडि उभिन्छौँ भने परमेश्वरले भन्नुहुनेछ हामीलाई कि तेरो व्यवस्थापकको हिसाब किताब मलाई they.
How you used your money and resources.
तिमीलाई दिएको रुपियाँ पैसा अनि तिमीलाई दिएको स्रोतहरू कसरी तिमीले चलायौ,
Because it's not mine.
किनभने ती कुराहरू मेरो आफ्नै होइनन्।
If it was mine, I do not need to give an account to somebody else, right?
यदि ती कुराहरू मेरो आफ्नै हुन्थे भने मैले अरू कसैलाई चाहिँ त्यसको हिसाब बुझाउनु पर्ने थिएन।
And we're gonna have to tell God everything, how we manage this money, this time, this whatever resources. But let's say money first, yeah?
अनि प्रभुको अगाडि उभिँदाखेरि हामीले चाहिँ सबै थोकको हिसाब बुझाउनु पर्छ है, सबै थोकको हिसाब।
Amen?
अहिले चाहिँ पैसाको बारेमा कुरा गर्दै जाउँ है,
Amen? This is very serious, yeah?
यो चाहिँ एकदमै गम्भीर कुरा हो, ध्यान दिएर सुन्नु।
Okay, let's move on to verses 3 to 4.
3 देखि 4 पदलाई हामी हेरौँ।
Okay, no need to read it again, but basically you can see there are three ways of making a living. Do you know there are three ways of making a living?
अनि तपाईँलाई थाहा छ जीविकोपार्जन गर्नुको लागि तीनटा तरिका छ, हामी यहाँ देख्दछौँ।
Yeah? How many of you know what are the three ways of making a living in this world?
तपाईँलाई थाहा छ? कसैलाई थाहा छ यस संसारमा हामी जीविकोपार्जन गर्नुको लागि तीनटा तरिकाहरू के के हुन् त?
The three ways are digging, begging, or making relationships.
खनजोत, भिख माग्नु अनि सम्बन्ध बनाउनु, यो तीनटा कुरा।
Think about it. Digging, of course, means not physical, just physical, but working, something productive, right?
अनि खनजोत भन्नाले खन्ने भन्नु खोजेको होइन, तर केही उत्पादकमूलक केही काम गर्नु भन्ने भनिएको हो।
There are only three ways of making. Oh, another way is cheating, but that's not the right way. Yeah.
अनि तीनटा तरिका मात्रै छ है हामी जीवन जिउने, होइन? अर्को तरिका पनि छ जुन छली हो, तर त्यो हामी गर्दैनौँ, होइन?
And verse 3, I think, is what he's saying is, I'm not strong enough to dig, ashamed to beg. So what does he do?
अनि त्यो नोकरले यहाँनिर के भनेको छ भन्दा, म चाहिँ खनजोत गर्ने ताकत ममा छैन, मलाई चाहिँ भिख माग्नु लाज लाग्छ, अब म के गरौँ?
So this guy just lost his job and he's saying, I'm too weak to dig, I'm too ashamed to beg. So what does he do?
अनि यहाँनिर भर्खरै यो नोकरले चाहिँ, भर्खरै यो व्यवस्थापकले आफ्नो काम गुमाएको छ, काम छोडिएको छ ऊबाट। म चाहिँ खनजोत गर्ने ताकत छैन, मलाई भिख माग्न लाज लाग्छ, अब म के गरौँ भनेर सोच्दैछ उसले।
He does something very interesting, verses 5 to 7.
5 देखि 7 सँग हेरौँ, उसले चाहिँ एउटा अचम्म लाग्दो के कुरा गरेको छ है।
So he goes around, talk to the master's debtors and reduce their debts.
त्यसपछि उसले के गरेको छ भन्दा, ऊ चाहिँ गएर जो जो ऋणी छ, आफ्नो मालिकको ऋणीहरू छ, उनीहरूबाट चाहिँ उनीहरूको ऋण कति छ भन्ने बातचित गरेको छ, कुरा गरेको छ।
So these debtors are what? Are they happy?
अनि यो ऋणीहरू के खुसी छन् त?
They're very happy, of course.
उनीहरू खुसी छन् है।
So that very strange way, but he builds relationships with them.
ती ऋणीहरू चाहिँ खुसी छन् अनि अनौठो रूपमा चाहिँ त्यहाँनिर चाहिँ त्यो व्यक्तिले चाहिँ सम्बन्ध बनाइरहेको छ।
So he's very smart.
अनि एकदमै चतुराईका साथमा उसले काम गरेको छ।
And verse 8 says what? Jesus says what? He says, he's smart.
आठमा अनि त्यसले चाहिँ चतुराईको साथमा, चलाखीको साथमा काम गरेको छ भनेर येशूले भन्नुभएको छ।
Yeah, that's basically what Jesus is saying.
येशूले त्यही कुरा भनिरहनु भएको छ यहाँनिर है।
Now, we're going to come back later and talk a little bit about it because it's quite challenging to interpret this, yeah?
हामी फेरि पनि फर्केर आउनेछौँ यो कुरालाई बताउनको लागि।
But something more straightforward is verse 9.
अनि 9 पदलाई हामी हेरौँ यहाँनिर।
This is actually what Jesus tells us to do with our money, the money that is entrusted to us.
अनि यो 9 पदलाई हामी हेर्ने हो भने वास्तवमा यो येशूले चाहिँ हामीलाई दिएको, हामीलाई जिम्मा दिएको त्यो पैसा चाहिँ कसरी प्रयोग गर्नु भन्ने कुरा सिकाउनु भएको छ यहाँ।
Of course, you use the money that God has entrusted to you for yourself and your family, yes.
अवश्य पनि तपाईँलाई जिम्मा दिइएको त्यो पैसा तपाईँले आफ्नो लागि र आफ्नो परिवारको लागि प्रयोग गर्न सक्नुहुन्छ।
Why? Because not because it's yours, but because that's what God wants you to do.
किन? किनकि त्यो पैसा तपाईँको भएको कारणले होइन, तर परमेश्वरले तपाईँले त्यसो गरेको चाहनुहुन्छ।
Look after yourself and your family. That's what God wants you to do.
परमेश्वरले तपाईँले आफ्नै अनि परिवारको हेरचाह गरेको चाहनुहुन्छ।
But that's not the only thing that God wants you to do.
तर परमेश्वरले तपाईँलाई त्यति मात्र गरेको चाहनुहुन्न, अझै केही।
In addition, Jesus tells us to do this.
बढ्ता खोज्नुहुन्छ। अनि त्यसको साथसाथमा चाहिँ प्रभु येशूले चाहिँ हामीलाई यो गर्नु भनेर भन्नुभएको छ।
Basically, what he's saying is that with your money, build relationships with people.
अनि उहाँले यहाँनिर के भन्नुभएको छ भन्दाखेरि त्यो जुन पैसा छ तिमीसँग भएको धनबाट चाहिँ सम्बन्ध बनाउने कोसिस गर भनेर भन्नुभएको छ।
With the time, the resources, the money that God has given you, of course, use it for yourself and your family, but also build kingdom relationships.
जुन समय छ तपाईसँग, पैसा छ तपाईसँग, त्यो कुराहरू स्रोतहरू छ, त्यो अवश्य तपाईँले आफ्नो परिवारको लागि प्रयोग गर्नुहोस्, तर साथसाथै राज्यको सम्बन्ध बनाउनुको लागि प्रयोग गर्नुहोस् भनेर भन्नुभएको छ।
Not just any relationship, but kingdom. Why? Because it says eternal dwellings, so that they will receive you into. So it is not just any relationship, but it's a relationship that will last forever. It's the only kingdom relationship lasts forever, right?
जस्तो पाए त्यस्तै सम्बन्ध होइन, कुनै पनि खाले किसिमको होइन, तर यस्तो खाले सम्बन्ध बनाउनु जुन चाहिँ अनन्तसम्म रहन्छ, अनन्तको वासस्थानसम्म पुग्दछ, त्यो खाले सम्बन्ध बनाउनु भन्ने येशूले भन्नुभएको छ।
So does that make sense to you? Yeah?
बुझ्नुभएको छ?
This is something very specific.
अनि यो चाहिँ विशिष्ट रूपमा प्रभुले भन्नुभएको कुरा है।
Now, the thing about mammon is this. अनि म्यामनको बारेमा भन्नुपर्दा Mammon tends to divide and destroy relationships.
म्यामनले के गर्छ त? त्यो सम्बन्ध अनि सम्बन्धलाई चाहिँ तोड्नु खोज्छ, विभाजन गर्नु खोज्छ अनि नाश गर्नु खोज्छ है।
Okay? That's what eventually it happens.
अब बिस्तारै गएर त्यसो हुन जान्छ है म्यामनले।
Okay? So when you are investing your money and resources for kingdom relationships, you're actually going against mammon.
त्यसै कारणले जब तपाईँले चाहिँ तपाईँमा भएको पैसालाई चाहिँ त्यो राज्यको सम्बन्धमा लगानी गर्नुहुन्छ, सम्बन्ध बनाउनेमा लगानी गर्नुहुन्छ भने वास्तवमा तपाईँ चाहिँ त्यो म्यामनको विरुद्धमा गइरहनु भएको हुन्छ।
Right? If we serve mammon, we move away from kingdom relationships.
यदि तपाईँले म्यामनको सेवा गर्नुहुन्छ भने तपाईँ राज्यको सम्बन्धबाट टाढिनुहुन्छ।
If we serve God, we move towards kingdom relationships.
तर यदि तपाईँले परमेश्वरको सेवा गर्नुहुन्छ भने तपाईँ राज्यको सम्बन्धतिर लम्किनुहुन्छ।
So one of the things to examine how I'm faithful manager is to see whether I'm moving towards building kingdom relationships or moving away from good kingdom relationships.
त्यसै कारणले म इमान्दार भण्डारे हो कि होइन त भनिकन जाँच्नको लागि तपाईँले आफैलाई हेर्न सक्नुहुन्छ कि म चाहिँ परमेश्वरको नजिकतिर गइरहेको छु कि भने पैसाको नजिकतिर गइरहेको छु भन्ने यी दुई कुराबाट।
Amen. Does that make sense to you?
बुझ्नुभयो?
Yeah. Does that kind of make sense? I know it's not easy, but hope it somehow makes sense to you. Yeah.
अलिकति सजिलो छैन यो कुरा, तर आशा छ तपाईँले बुझ्नुभएको होला है।
Now, verses 10 to 12 are very important. Yeah.
10 देखि 12 एकदमै महत्त्वपूर्ण कुरा छन्।
Basically, it says that if we are faithful with money, then we can advance the kingdom.
अनि यहाँनिर भनिएको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यदि हामी चाहिँ हामीलाई दिएको, हामीलाई सुम्पिएको त्यो पैसामा इमान्दार हुन्छौँ भने हामीले राज्य, परमेश्वरको राज्यलाई अगाडि बढाउन सक्छौँ।
Okay, so we're gonna look at them in more detail. Now, the keyword, do you have another slide that shows the three verses? No? Okay, I think this is, yeah. Okay, so the key word here is that if you look at verse 10, 11, and 12, the word faithful repeats three times.
यदि तपाईँले 10, 11, 12 को यो तीनटा पदलाई हेर्नुहुन्छ भने त्यहाँनिर इमान्दार भन्ने शब्द तीनचोटि दोहोरिएको छ।
So the key to managing, the money that God has entrusted to us, the resources that God has entrusted to us is faithfulness.
त्यसै कारणले गर्दा परमेश्वरले जुन हामीलाई जिम्मा दिनुभएको छ त्यो पैसा अथवा स्रोतहरू कुनै पनि थोक जुन हामीलाई जिम्मा दिनुभएको छ त्यो कुरालाई राम्रो व्यवस्थापन गर्ने मुख्य उपाय चाहिँ के हो त? इमान्दार हो, इमान्दारिता हो।
Amen. Can you turn to your neighbor and say, faithfulness?
तपाईँ आफ्नो छिमेकीलाई छुनुहोस् र भन्नुहोस् इमान्दारिता।
Yeah, yes, of course. Okay, so let's look at verse 10 first.
10 पदलाई हामी पहिला हेरौँ।
Now, read verse 10 first. Yeah.
जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ।
Okay, now, it says very little. You know, money is, for the people of this world is a very big thing. But in the kingdom of God, it's not a big thing. It's a small thing.
यो संसारको मानिसको लागि पैसा चाहिँ एकदमै ठुलो कुरा हो उनीहरूको लागि, तर परमेश्वरको राज्यको लागि चाहिँ त्यो एकदमै सानो थोक हो।
So what Jesus is saying is that if you are not faithful with small thing like money, which is small in the kingdom of God, how can you be faithful with bigger things?
यहाँनिर येशू ख्रीष्टले के भन्नुभएको छ भन्दा, यदि तिमी राज्यको निम्ति त्यो सानो थोक जुन पैसा हो त्योमा पनि इमान्दार हुन सक्दैनौ भने ठुलो कुराको लागि तिमी कसरी इमान्दार हुन सक्छौ?
Amen? If we are dishonest with money, then we'll be dishonest in ministry.
यदि हामी चाहिँ पैसाको मामिलामा बेइमानी छौँ भने हामी सेवकाईमा पनि बेइमानी गर्नेछौँ।
Amen? You cannot do proper ministry if I'm dishonest with money.
amen. यदि म चाहिँ पैसामा बेइमानी गर्छु भने मैले चाहिँ सही तरिकाले सेवकाई गर्न सक्दिनँ।
So that is not possible.
त्यो सम्भवै छैन।
All right? Okay, verse 11.
11 पद,
Can we read verse 11?
यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला?
So basically what Jesus is saying is that money does not give you true riches.
अनि यहाँनिर के भनिएको छ भने यो सांसारिक धनले तपाईँलाई चाहिँ साँचो धन दिँदैन।
It can give you riches, but it won't give you true riches.
यसले तपाईँलाई धन त देला, तर साँचो धन तपाईँले प्राप्त गर्न सक्नुहुन्न योबाट।
It'll give you wealth, but not true riches.
यसले तपाईँलाई सम्पत्ति त देला, तर साँचो सम्पत्ति तपाईँले पाउन सक्नुहुन्न।
And Jesus says this wealth, he refers to this wealth as unrighteous wealth.
अनि येशू ख्रीष्टले यो धनलाई के भन्नुभएको छ? यो धनलाई के भन्नुभएको छ त? सांसारिक धन भनेर भन्नुभएको छ।
Now, can you think of why wealth is unrighteous?
अनि यो अधार्मिक किन हो त, यो सांसारिक किन हो त भनिकन तपाईँ के सोच्नुहुन्छ यसमा?
There are three reasons. Quickly, I'll just go through three reasons why wealth can be seen as unrighteous.
अनि सम्पत्ति चाहिँ, धन चाहिँ किन चाहिँ अधार्मिक हो र किन सांसारिक हो भन्ने कुरामा तीनटा बुँदाहरू म तपाईँलाई छिटो गरिकन भन्न चाहन्छु।
Number one, Jesus not saying money is unrighteous. He's saying wealth, storing wealth is unrighteous.
पहिलो कुरा चाहिँ येशू ख्रीष्टले धन चाहिँ के अरे सांसारिक अधार्मिक हो भन्नुभएको छैन, तर त्यो सम्पत्ति थुपारी राख्नु चाहिँ अधार्मिक कुरा हो भन्नुभएको छ है।
So that's the first thing. If I'm storing wealth for myself in this world, that is not righteous. Yeah.
त्यसको मतलब के हो भने यस संसारमा यदि मैले चाहिँ मेरो आफ्नै निम्ति धन थुपारिरहन्छु भने त्यो चाहिँ धार्मिक होइन, धार्मिक कुरा हो।
Okay, number two, if we refer to Mark 4:19, which is the next slide.
मर्कुस 4:19 हेरौँ।
The thing about money is that wealth, not money, wealth deceives.
धनको बारेमा के छ भन्दा धनले चाहिँ के गर्छ त हामीलाई छलीमा ल्याउँछ, छल गर्दछ।
There's something about wealth that deceives people. Okay?
धनको बारेमा यस्तो केही कुरा छ जसले चाहिँ मानिसलाई चाहिँ छल्दछ।
So don't say to yourself, oh, I will not be deceived by wealth. No, it will find its way to deceive you, okay?
त्यसै कारण तपाईँले यसो नभन्नुहोस्, म चाहिँ धनबाट छलीमा पर्न सक्दिनँ भनेर नभन्नुहोस्। कसै न कसै गरिकन धनले चाहिँ हामीलाई छल्दछ।
And third reason why wealth is unrighteous is found in Luke 16:9. Yeah.
लुकाको 16:9 हामीले त्यो धनको बारेमा देखेका छौँ।
Is that if you rely on wealth, it will fail you.
अनि यदि तपाईँ चाहिँ धनमा मात्रै भर परिरहनुहुन्छ भने त्यसले एक दिन तपाईँलाई विफल गर्दछ।
It doesn't say if it fails. He says when it fails, it will fail you.
जब त्यो शेष हुन्छ है, यहाँनिर भनिएको छैन यदि त्यो शेष भयो भने, यदि त्यो खतम भयो भने भनिएको छैन, तर जब त्यो शेष हुन्छ।
Amen? So, brothers and sisters, I just want to encourage you. Let's not envy or let's not go after wealth.
त्यसै कारणले दाजुभाइ दिदीबहिनी हो, म तपाईँहरूलाई भन्न चाहन्छु, हामी धनको लागि ईर्ष्या नगरौँ, धनको पछि नकुदी हिँडौँ।
Yeah. Yeah, because it is something that is failing, it's something that's deceitful, it's something that's unright. So there's nothing to envy about wealth.
किनभने धन भन्ने यस्तो कुरा हो जो अधार्मिक छ, सांसारिक छ, जुनले चाहिँ छलमा पुर्याउँदछ र जुन कुराले चाहिँ हामीलाई छलीमा पुर्याउँदछ, त्यो कुराको लागि ईर्ष्या नगरौँ।
But at the same time, we don't need to look at wealth as something evil, because Jesus is saying that you can still use this for the kingdom if you're faithfully managing it.
अनि साथसाथै धन चाहिँ दुष्ट हो भन्ने नजरले पनि नहेर्नुहोस्। किन भन्दाखेरि येशू ख्रीष्टले के भन्नुभएको छ, तपाईँले सही सदुपयोग गर्नुहुन्छ, सही व्यवस्थापन गर्नुहुन्छ भने यो धनलाई तपाईँले राज्यको असल कामको निम्ति प्रयोग गर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ।
Amen? So that's the point. That's the point. Yeah?
त्यो महत्त्वपूर्ण कुरा बुझ्नुभयो नि, होइन?
Do you get it? Yeah, this is very important. Yeah? Yeah, so some of you are very serious now. Talking about money, I find that something very interesting. When I talk about money, people get really serious.
यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। तर जब जब म पैसाको बारेमा कुरा गर्छु, मान्छे एकदमै गम्भीर भएर जान्छन् है।
When I talk about something, evangelism or something else, people, ha ha, oh, you know. But when I talk about money, people are very serious.
जब म सुसमाचारको बारेमा होइन, प्रचार सुसमाचारको बारेमा कुरा गर्छु, मानिसहरू एकदमै उत्साहित हुन्छन्, खुसी हुन्छन्, तर पैसाको बारेमा सुन्दाखेरि चाहिँ गम्भीर हुनुभएको हुन्छ है, किनभने त्यसले मायने राख्दछ।
Because it matters. Yeah, because it matters. Okay. Okay, verse 12.
12 पदमा,
Verse 12. What does it say? Can you read? Yeah.
यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला र?
Again, he says, it's not yours.
अनि यहाँ फेरि पनि भन्नुभएको छ, त्यो तिमीहरूको आफ्नै होइन।
If you are not faithful with the money that you entrusted to you, which belongs to God, how can God give you something of the kingdom of God?
अनि यहाँ फेरि पनि भन्नुभएको छ, यदि तिमीहरूलाई दिइएको, तिमीहरूलाई जिम्मा दिएको धन जो तिमीहरूको आफ्नै होइन, त्यसमा यदि तिमीहरू इमान्दार छैनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला?
Now, I ask a very simple question. How many of you can take the money that you have with you when you die?
साधारण प्रश्न सोध्न चाहन्छु, कतिजना तपाईँहरू चाहिँ मृत्यु पश्चात तपाईँको सम्पत्ति पैसा बोकेर जान सक्नुहुन्छ?
Who can take money with you when you die?
जब मर्नुहुन्छ, मरे पश्चात कसले त्यो पैसा बोकेर जान सक्नुहुन्छ त?
Oh, some of you, oh, you're going to take the coffin, coffin, like that?
मर्दाखेरि यसरी बोकेर चाहिँ जानुहुन्छ त बाकसमा? यसरी
You cannot. You can only bring it to the grave, but that's it.
लगे पनि त्यो चिहानसम्म मात्रै जान्छ, त्यति मात्रै हो नि, होइन र?
What you cannot take with you after you die is not yours. Yeah.
जुन तपाईँ मृत्यु पश्चात तपाईँले लिएर जान सक्नुहुन्न, त्यो कुरा तपाईँको आफ्नो होइन।
What you can take with you after you die is yours.
जे कुरा तपाईँले लिएर जान सक्नुहुन्छ मृत्यु पश्चात पनि, त्यो कुरा चाहिँ तपाईँको हो।
Things of the kingdom of God you take with you after you die.
अनि राज्यको कुराहरू तपाईँ मृत्यु पश्चात पनि तपाईँले लिएर जानुहुन्छ।
God is saying this. I want to give you something that lasts forever.
अनि प्रभुले यहाँ के भनिरहनु भएको छ भने, म तिमीहरूलाई यस्तो कुरा दिन चाहन्छु जुन चाहिँ सदाको लागि रहिरहन्छ।
But if you're not even faithful with something that doesn't belong to you, how can I entrust you, give you something that will last forever? That's what Jesus said.
तर प्रभुले यहाँ के भनिरहनु भएको छ, यदि तिमीहरूको आफ्नो होइन, जुन कुरा तिमीहरूको आफ्नो होइन त्यस कुरामा पनि तिमीहरू इमान्दार रहँदैनौ भने मैले तिमीहरूलाई जुन सदाको लागि रहने कुरा कसरी दिन सक्छु त?
So just to summarize verse 10 to 12 is this. If we are not faithful with money, then we cannot advance the kingdom of God.
10 देखि 12 लाई सारांशमा भन्नुपर्दा, यदि हामी चाहिँ हाम्रो पैसामा हामी इमान्दार, हाम्रो धनमा इमान्दार हुँदैनौँ भने हामीले परमेश्वरको राज्यलाई अघि बढाउन सक्दैनौँ।
Remember many, many weeks ago I was here and I said there are three ways to advance the kingdom. Do you remember that?
केही हप्ता अगाडि म यहाँ आएको थिएँ अनि मैले 3 तरिका छन् जुन तरिकाबाट चाहिँ हामी परमेश्वरको राज्य अगाडि बढाउन सक्छौँ भनेर भनेको थिएँ।
Anyone remember? And I said, I tell you two things, but one I'll tell you later, right?
दुई कुरा म भन्छु र एउटा कुरा चाहिँ म पछि भन्छु भनेर भनेको थिएँ।
So this is the third way to advance the kingdom of God.
यो चाहिँ तेस्रो तरिका हो है राज्यलाई अगाडि बढाउने।
To be faithful with the things of this world, money and things like that God has entrusted to us. That's how we advance the kingdom of God.
त्यो त तेस्रो तरिका चाहिँ के हो भन्दाखेरि हामीलाई जो परमेश्वरले दिनुभएको छ यस संसारमा त्यो सम्पत्ति, त्यो स्रोतहरू, त्यो कुरालाई चाहिँ राम्रो सही सदुपयोग गर्नु, व्यवस्थापन गर्नु नै तेस्रो तरिका हो।
Yeah.
अनि त्यसपछि मात्र हामी प्रभुको राज्य अगाडि बढाउन सक्छौँ।
And the other side is true. If we are not faithful with money, we cannot advance. You can heal, you can do, preach, you cannot advance the kingdom of God.
अनि त्यसको अर्को विपरीत कुरा चाहिँ के हो भने यदि तपाईँ त्यो कुरामा इमान्दार हुन सक्नु भएन भने तपाईँले चाहिँ चङ्गाई गर्न सक्नुहुन्न, तपाईँले परमेश्वरको राज्यलाई अगाडि बढाउन सक्नुहुन्न।
I would say forget it.
You come to the basics first. You manage what you can see first.
म भन्नेछु तपाईँले त्यो कुरा सबै भुलिदिनुहोस् र फर्केर त्यो साधारण के हो, सुरुवातको कुरा के हो त्यसमा आउनुहोस् र कसरी चाहिँ हामीले हामीमा भएको स्रोतलाई राम्रो व्यवस्थापन गर्न सकिन्छ त्यो कुरा सिक्नुहोस्।
Before managing what you cannot see.
तपाईँले देख्न नसक्ने कुरालाई व्यवस्थापन गर्नुभन्दा अगाडि तपाईँमा भएको, तपाईँलाई सुम्पिएको, जिम्मा दिएको कुरालाई असल व्यवस्थापन गर्न सिक्नुहोस्।
And then God's going to bless you so much.
अनि त्यस पछाडि परमेश्वरले तपाईँलाई थुप्रो प्रशस्त आशिष दिनुहुनेछ।
God is not saying this so He can take things away from you. It's not. He wants to bless us.
परमेश्वरले तपाईँबाट म यो लिन्छु, म यो लिन्छु भनेर लिन खोज्नको लागि उहाँले भनिरहनु भएको छैन, तर उहाँले तपाईँलाई आशिष दिन चाहनुहुन्छ।
It's a privilege to manage things. It's a privilege to be God's manager.
हामी परमेश्वरको भण्डारी हुनु एउटा हाम्रो लागि ठुलो सौभाग्यको कुरा हो।
I want to say something, very important. Some people ask about tithing.
अनि म तपाईँहरूलाई एउटा महत्त्वपूर्ण कुरा भन्छु। अनि केही व्यक्तिहरूले चाहिँ मलाई दशांशको बारेमा सोध्नुहुन्छ
Some people ask, Pastor Peter, is it biblical to tithe?
कि दशांश बुझाउनु चाहिँ बाइबलीय हिसाबमा सही हो भनेर भन्दै सोध्दछन्।
I want to ask back to that person a question rather than answering that question.
मलाई त्यसरी प्रश्न गर्ने व्यक्तिलाई चाहिँ उत्तर दिनुको साटो म बरु उल्टो प्रश्न सोध्न चाहन्छु।
I want to ask that person, are you asking me this question so that you can be more generous or you don't want to give?
अनि म त्यो व्यक्तिलाई उल्टो यो प्रश्न सोध्न चाहन्छु, के तपाईँले मलाई यो सोध्नुको कारण चाहिँ तपाईँ अझ बेसी उदार चित्त हुन चाहनुहुन्छ अथवा तपाईँ दिन चाहनुहुन्न?
Rather than answering that question, I want to ask you that question.
म बरु उत्तर दिनुको सट्टामा म यो प्रश्न सोध्न चाहन्छु।
And let God answer that question to you. Yeah?
अनि परमेश्वरले नै तपाईँलाई त्यो प्रश्नको उत्तर दिनुभएको होस्।
Because the money or whatever we have, we are managing it for God.
किनभने हामीसँग जे छ, पैसा होस् चाहे कुनै पनि कुरा होस्, त्यो हामी परमेश्वरको निम्ति व्यवस्थापन गरिरहेका छौँ।
So you better ask God, right?
त्यसै कारणले गर्दा त्यो कुरा परमेश्वरसँग नै तपाईँ सोध्नुहोस्।
Another thing I want to just say very briefly is that in Hong Kong, time is money.
अनि अर्को कुरा भन्न चाहन्छु कि हङकङमा चाहिँ समय नै पैसा हो।
Amen?
Amen?
Time is money, right? So how are we tithing our time as well?
समय नै पैसा हो हङकङमा। के हामीले चाहिँ हाम्रो समयको दशांश दिइरहेका छौँ त?
Sometimes time is even more valuable than money.
कतिपय समयमा चाहिँ पैसा भन्दा पनि अझ मूल्यवान हुन्छ समय।
Are we offering some of our time? Are we tithing some of our time for the kingdom of God?
के हामीले चाहिँ हाम्रो समय, हाम्रो केही समय चाहिँ परमेश्वरको राज्यको निम्ति चढाइरहेका छौँ त?
I know it's difficult, I work here. I've been here for 18 years. I work a lot. I understand. But are we tithing some of our time intentionally sowing in the kingdom of God?
हो, यो कुरा गाह्रो छ, किनभने म चाहिँ 18 वर्षसम्म हङकङमा काम गरेर बसेको छु, त्यही भएर मलाई थाहा छ। तर के हामीले चाहिँ परमेश्वरको राज्यको निम्ति हाम्रो दशांश बुझाइरहेका छौँ, समयको दशांश, अनि परमेश्वरको राज्यमा बिउ रोप्नको लागि हाम्रो समय सदुपयोग गरिरहेका छौँ त?
Amen? Amen? I want to talk about something a little bit different now. Is this. Money cannot save people.
तपाईँलाई एउटा भिन्न कुरा भन्छु, पैसाले चाहिँ कहिले पनि मानिसलाई बचाउन सक्दैन।
Can money save people?
के मानिसलाई बचाउन सक्छ होला पैसाले? सक्दैन है, सक्दैन।
No. Money cannot save people.
त्यसले कहिले पनि मानिसलाई बचाउन सक्दैन।
But it can be used to build kingdom relationships.
तर त्यो पैसा चाहिँ परमेश्वरको राज्यको सम्बन्धहरू बढाउनको निम्ति प्रयोग हुन सक्छ।
And Jesus saying, Christians, you're not very clever about this. That's what Jesus
अनि येशू ख्रीष्टले भन्नुभएको छ है, यो विषयमा चाहिँ इसाईहरू चाहिँ चतुर छैनन्, चलाक छैनन् भनेर भन्नुभएको छ।
He is saying people of this world are very clever about money when it comes to their kingdom, but you're not very clever about money when it comes to God's kingdom.
अनि येशूले भन्नुभएको छ कि यस संसारको मान्छेहरू चाहिँ एकदम चतुर छन्। यदि पैसाको विषय आउँछ, उनीहरूकै राज्यको निम्ति पैसाको विषय आउँछ, उनीहरू चतुर छन्। तर परमेश्वरको राज्यको निम्ति इसाईहरू चाहिँ त्यति चलाक छैनन् भनेर भन्नुभएको छ।
That's what verse 8 is saying, Jesus saying.
त्यस्तै नै भन्नुभएको छ 8 पदमा। यहाँनिर
Yeah. So you're not very smart. Yeah? That's what it's saying. And then we want to now talk about verses 5 to 7 again.
हामी 5 देखि 7लाई फेरि पनि हेर्नेछौँ।
Okay, I want you to read 5 to 7 because it's quite, we really want to think about this. Okay?
5 देखि 7लाई हामी हेरौँ है फेरि।
तब त्यसले मालिकका ऋणीहरू एक एकलाई बोलायो र पहिलोलाई भन्यो, तिमीलाई मालिकको ऋण कति छ? उसले भन्यो, 3000 लिटर तेल। तब व्यवस्थापकले उसलाई भन्यो, तिम्रो तमसुक ल्याऊ र चाँडै बसेर 1500 लिटर लेख।
7? Yeah? Okay.
न, one more.
No, 7.
त्यसपछि त्यसले अर्कोलाई भन्यो, तिम्रो ऋण कति छ? उसले भन्यो, 350 क्विन्टल गहुँ। त्यसले उसलाई भन्यो, तिम्रो तमसुक ल्याऊ र 300 क्विन्टल लेख।
Now, can you figure out what Jesus is trying to tell us?
अनि के तपाईँले यो हेरिकन तपाईँले बुझ्न सक्नुहुन्छ येशूले के भन्नु खोजिरहनु भएको छ भन्ने?
Everyone, can you figure out what Jesus is trying to tell us? Yeah?
तपाईँहरू सबैजनाले बुझ्न सक्नुहुन्छ योबाट?
Now, the thing about parable is that it has hidden meaning.
अनि दृष्टान्तको विषयमा के छ भन्दा त्यो भित्र लुकेको रहस्यहरू हुँदछ है, अर्थहरू हुँदछ।
And we need to interpret, just like dreams and visions, we need to interpret parables.
अनि दर्शनहरू, सपनाहरू जस्तै हामीले दृष्टान्तलाई पनि हामीले त्यसको अर्थहरू खोल्नुपर्छ।
Right? Otherwise, what does it mean? Does it mean I go around, call my boss's debtors, and then I forgive you? I cannot be, right?
होइन भने के भन्नु खोजेको त यसले, होइन के म चाहिँ जानु अनि मेरो मालिकको होइन को को ऋणीहरू छ उनीहरूलाई बोलाउनु अनि यसरी गर्नु भनिएको हो त?
So I give you one interpretation.
सिधा अर्थ। अनि म तपाईँहरूलाई चाहिँ एउटा यसको अर्थ बताउँछु।
And when I interpret parables and visions and dreams, I tend to do it like this. I tend to have two columns. One is what it says in the world and what it means in the kingdom.
अनि म दुई तरिकाले यसरी अर्थ खोल्ने प्रयास गर्छु जब म दृष्टान्त हेर्छु भने। एउटा चाहिँ यो संसारले के भन्छ, संसारको के के मायने राख्दछ र परमेश्वरको राज्यले के भन्छ भन्ने कुरा दुईटा हिस्सामा म हेर्ने गर्छु।
Okay, so what's the manager doing? He's forgiving debts.
अनि यहाँनिर यो व्यवस्थापकले के गरिरहेको छ त?
Right? Right?
उनीहरूको ऋणलाई घटाइरहेको छ है, माफी दिइरहेको छ।
He's forgiving money debt.
उनीहरूको पैसाको ऋण घटाइरहेको छ, माफी गरिरहेको छ।
In the kingdom of God, we forgive spiritual debt.
तर परमेश्वरको राज्यमा हामी के गर्छौँ त? आत्मिकी ऋणहरू क्षमा गर्छौँ।
How did he work? Did he completely forgive the debt?
अनि यो सांसारिक व्यवस्थापकले पूर्ण रूपमा त्यो क्षमा गरे त उनीहरूको ऋण?
No. It was a partial forgiveness of the debt.
गरेको छैन। उसले चाहिँ अलिकति मात्र, थोरै हिस्सा मात्रै माफी दिएको छ।
Right? Right? It was 100, it was 50, partial release of the debt. Yeah?
उनीहरूको चाहिँ थोरै हिस्साबाट चाहिँ उनीहरूलाई छुटकारा दिएको छ।
Now come to the kingdom. If you partially relieve somebody's spiritual debt, the person still remains a sinner, right?
अनि राज्यको कुरामा हेर्नुहोस्, तर यदि कोही व्यक्तिको चाहिँ पापलाई चाहिँ अलिकति मात्रामा मात्रै उसलाई क्षमा गरिएको छ भने त्यो त अझै पनि पापी नै हुन्छ नि, होइन र?
So you help them, you heal the sick, whatever, partial, still sinner. Now, but still, you build good relationship.
तर तपाईँले अब चङ्गाई गर्नुहुन्छ होइन, तपाईँले उनीहरूको पापहरूको उनीहरूको अलिकति पापहरू क्षमा हुन्छ, तर पनि अझै उनीहरू चाहिँ के छन्? पापी नै छन्। अनि यो सांसारिकमा के त उसले चाहिँ राम्रो सम्बन्ध बसाएको छ।
So while you cannot save people, you can still build good kingdom relationships.
जबकि तपाईँले त्यो मानिसलाई बचाउनु नसके पनि अझै पनि तपाईँले के त राम्रो सम्बन्ध चाहिँ गाँस्न सक्नुहुन्छ।
So let's apply that in our kingdom context. Yeah?
अनि त्यो कुरालाई चाहिँ हामी हाम्रो राज्यको सन्दर्भमा लागू गरौँ है।
We must use our money and resources to help relieve people's spiritual debt.
अनि हामी चाहिँ हामीसँग भएको स्रोतहरू, हामीसँग भएको पैसालाई चाहिँ मानिसको आवश्यकताहरू पुरा गर्नको लागि सहायता गरौँ।
Helping those who are in need, we heal the sick, we cast out demons, we help the spiritual debt to be relieved.
जो खाँचोमा छन्, जो रोगी बिरामी छन्, उनीहरूलाई सहायता गरौँ, चङ्गाई गरौँ। अनि जो आत्मिकी ऋणमा परेका छन् उनीहरूलाई सहायता गरौँ।
But that will not by itself save them.
तर त्योले चाहिँ उनीहरूलाई चाहिँ पूर्ण रूपमा बचाउन सक्दैन,
Because only the blood of Jesus washes away our sins.
किनकि परमेश्वर येशूको रगतले मात्र हाम्रो पूर्ण पापलाई पखाल्न सक्छ,
Completely washes away our sins.
पूर्ण रूपले धोएर पखाल्न सक्छ।
And the blood of Jesus will not partially relieve our sin. It will completely relieve our sin.
अनि येशू ख्रीष्टको रगतले हाम्रो पापलाई आधा हिस्सा मात्रै होइन, तर पूर्ण रूपमा पखाल्न सक्छ।
Amen?
आमेन।
Those of you who are new to church, who are new to these relationships, I want you to know it's good to build relationships.
We love you. We want you to be here for a long time. But ultimately, our relationship with you will not forgive your sin completely.
अनि जो नयाँ हुनुहुन्छ यस ठाउँमा, जो हामीसँग नयाँ सम्बन्धमा आउनु भएको छ, तपाईँहरू यहाँनिर बस्नुहोस्, यहाँनिर आउनुहोस्, हामी यो सम्बन्धमा अझै बढ्दै जाउँ, लामो समयसम्म हामी सँगै हौँ। तर तपाईँहरूलाई के भन्न चाहन्छु भने यो सम्बन्धले तपाईँको पापलाई पूर्ण रूपले धुन सक्दैन, तर केवल येशू ख्रीष्टको रगतले मात्र तपाईँको पाप पूर्ण रूपले धुन सक्छ।
Ultimately, you need to have a relationship with Jesus. It's between you and Jesus.
अन्तत तपाईँ स्वयं, तपाईँ र परमेश्वर येशूको बीचमा तपाईँको सम्बन्ध हुनपर्छ।
And Jesus will completely relieve you from all bondages, sin, and death.
अनि तब मात्र येशू ख्रीष्टले तपाईँलाई तपाईँको पापबाट, तपाईँको बन्धनहरूबाट पूर्ण रूपले छुटकारा गर्न सक्नुहुन्छ।
Amen?
आमेन।
But for what about us? What about those who have a relationship with Jesus?
तर हाम्रो बारेमा के त, जसको अगाडि नै येशू ख्रीष्टसँग सम्बन्ध गाँसिसकेको छ।
What do we do? How about we use our money and resources to build kingdom relationships.
अब हामीले के गर्ने त भन्दा हामीमा दिइएको स्रोत अनि पैसाहरूलाई चाहिँ हामी परमेश्वरको राज्यको निम्ति सम्बन्धहरू कायम गर्नको यो प्रयोग गर्ने।
Some of you been very faithful. You've been coming to church. You've been building relationships with people. You pour out your life, your time and money, everything to build relationships.
तपाईँहरूमध्ये कतिजना एकदमै इमान्दार साथमा आइरहनु भएको छ। तपाईँहरूले आफ्नो समय, आफ्नो स्रोत, आफ्नो भएको पैसाहरू निरन्तर तपाईँले परमेश्वरको राज्यको निम्ति सम्बन्धहरू गाँस्नको निम्ति तपाईँले सदुपयोग गरिरहनु भएको छ।
But some of you are tired. You say, where is the fruit?
तर कतिजना तपाईँहरू थकित हुनुहुन्छ। तपाईँले भन्नुहुन्छ फल खै त,
Why these people still, they backslide? Why don't they, they don't, they don't get saved?
किन यी मानिसहरू किन फेरि पनि पछाडि हट्छन् प्रभुबाट, किन यी मानिसहरू बाँच्न सक्दैनन्, प्रभुमा पूर्ण रूपले आउन सक्दैनन्?
Do not worry about that.
त्यो कुराको लागि चिन्ता नगर्नुहोस्,
Because we cannot save people.
किनभने हामीले मानिसलाई बचाउन सक्दैनौँ।
We cannot completely relieve them of spiritual death.
हामीले उनीहरूको आत्मिक ऋणबाट पूर्ण रूपले हामीले छुटकारा दिन सक्दैनौँ।
Only the blood of Jesus, the conviction of the Holy Spirit can save them.
केवल येशू ख्रीष्टको रगतले र पवित्र आत्माको छुवाइले मात्र उनीहरूलाई त्यो कुराबाट छुटकारा दिन सक्छ।
But that doesn't mean what we are doing is not important. This is what Jesus tells us to do. Use our resources to build kingdom relationships.
तर त्यसको मतलब हामीले जे गरिरहेका छौँ त्यो महत्त्वपूर्ण होइन त? होइन, किनभने येशू ख्रीष्टले भनिरहनु भएको छ तपाईँहरूको जिम्मामा दिएको पैसा अनि स्रोतले राज्यको निम्ति सम्बन्ध कायम गर्ने कोसिस गर।
Don't be discouraged.
कहिले पनि तपाईँ हतोत्साहित नहुनुहोस्,
Because salvation is not with us.
किनभने मुक्ति हामीबाट आउँदैन,
It only rests with Jesus.
त्यो केवल येशू ख्रीष्टमा मात्रै छ।
Amen. But what we do as faithful servants is to build kingdom relationships.
तर हामी इमान्दार नोकर भएको कारणले हामीले के गर्छौँ त? हामीले राज्यको सम्बन्ध गाँस्छौँ।
That's what we do. Yeah.
त्यो नै हामीले गर्नुपर्ने काम हो।
Some people will come, some people will not come, but don't worry about it. We build kingdom relationships.
कति व्यक्ति आउनुहुन्छ, कति व्यक्ति आउनुहुन्न, तर त्यसमा चिन्ता नगर्नुहोस्, हामी केवल राज्यको सम्बन्ध गाँस्नेछौँ।
Amen?
आमेन।
Hallelujah. Does that encourage some of you? Yeah.
त्यसले तपाईँहरूलाई उत्साह दियो त?
When I realized this, it really encouraged me. Yeah.
किनभने जब म यो कुरालाई बुझ्छु यतिखेर त्यो कुराले मलाई चाहिँ एकदमै उत्साह दिन्छ।
Amen?
Amen.
Okay, we're going to look at the last verse and we're going to finish. Yeah?
अन्तिम पदलाई हामी हेर्नेछौँ, 13 पद,
Verse 13. The most important verse.
एकदमै महत्त्वपूर्ण पद हो यो।
You want to read? Yeah.
कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन, किनकि त्यसले एउटालाई घृणा गरेर अर्कालाई प्रेम गर्छ, अथवा त्यो एउटाको भक्त भएर अर्कालाई तुच्छ ठान्छ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ।
So it is impossible. Okay, this is the key. This is a finish. This is the last. It is impossible to serve God and money at the same time.
अनि यहाँनिर मुख्य कुरा के छ भन्दा तपाईँले कहिले पनि धन र परमेश्वरको सेवा गर्न सक्नुहुन्न, यो असम्भव छ।
Now, Jesus is emphasizing it 4 times.
अनि येशू ख्रीष्टले चार चारचोटि यो कुरामा जोड दिएर भनिरहनु भएको छ।
Firstly, he says, no one can serve two masters.
अनि पहिलो भन्नुभएको छ उहाँले, कसैले पनि दुईटा मालिकको सेवा गर्न सक्दैन।
He says, you'll either hate one and love the other.
उहाँले भन्नुभएको छ एउटालाई तिमीले प्रेम गर्नेछौ र अर्कोलाई घृणा गर्नेछौ।
Number 3, he will say he will be devoted to The one and despise the other.
अनि तेस्रोमा उहाँले भन्नुभएको छ, तिमी एउटाको भक्त हुनेछौ र अर्कोलाई तुच्छ ठान्नेछौ।
And fourth time, as if it wasn't enough, he says, you cannot serve God and money at the same time.
तीनचोटि भन्दा नपुगे जस्तो येशू ख्रीष्टले फेरि अर्कोचोटि पनि के भन्नुभएको छ भने तिमीले पैसा र परमेश्वरलाई दुवै एकैचोटि तिमी सेवा गर्न सक्दैनौ भन्नुभएको छ।
Why is God, Jesus, saying this four times?
किन येशू ख्रीष्टले यो जोड दिएर चारचोटि भनिरहनु भएको छ त?
Because it is simple, but many people don't get this.
किनकि यो साधारण छ, तर धेरै मानिसहरूले यसको अर्थ बुझ्नबाट चुक्दछन्।
Firstly, I don't think Jesus is saying this because many of us are not generous. Many of us are stingy. I don't think so. We are generous. Most of us are generous.
पहिलो कुरा येशू ख्रीष्टले यो भन्नुको कारण चाहिँ हामीहरू एकदमै कन्जुस, हामी चाहिँ उदारचित्त नभएको कारणले भन्नुभएको होइन, किनभने तपाईँहरूमध्ये धेरैजना एकदमै उदारचित्त हुनुहुन्छ।
Especially ICA Nepali congregation, very generous people.
अनि विशेष गरी आइसिए नेपाली कङ्ग्रिगेसन चाहिँ मण्डली चाहिँ एकदमै प्रशस्त मात्रामा उदार हुनुहुन्छ।
Incredible generous. So that's not the problem. I think the problem is this, is that it's not the stingy, but because many of us think that not 100% of what I have is God's.
त्यो कन्जुस भएको कारणले होइन, त्यो चाहिँ समस्या होइन, तर किन हो भन्दाखेरि चाहिँ हामीमा भएको 100% चाहिँ परमेश्वरको हो भनेर चाहिँ हामीले नबुझेको कारणले गर्दा
It's like, okay, this much is God's, I'm going to use it for whatever God tells me, and this much I'm going to make my own decisions.
के गर्छौँ भन्दा हामीले यति मात्रा चाहिँ म परमेश्वरले जे भन्नुहुन्छ त्यसको लागि प्रयोग गर्छु, तर यतिको लागि चाहिँ म आफ्नै निर्णय गर्छु भनेर हामीले प्रयोग गरेको कारणले गर्दाखेरि प्रभुले यो जोड दिनुभएको छ।
But what Jesus is saying, you can't do, you cannot serve God and mammon at the same time.
तर येशूले भन्नुभएको छ, तपाईँले अनि परमेश्वर र म्यामनको दुवैको सेवा गर्न सक्नुहुन्न।
Our heart cannot be divided.
हाम्रो हृदय कहिले पनि यसरी विभाजन भएर जान सक्दैन।
Amen?
Amen?
So I'm going to finish now. So let's be faithful. Yeah?
अनि म अन्त गर्न चाहन्छु। अनि हामी इमान्दार हौँ।
Amen? Who wants to be faithful managers?
को इमान्दार भण्डारी हुन चाहनुहुन्छ?
Yeah? Amen. We want to be faithful managers. Amen.
हामी इमान्दार भण्डारी व्यवस्थापक हुन पर्छ।
And God's saying this to bless us.
अनि परमेश्वरले यो भन्नुको कारण चाहिँ हामीलाई आशिष दिनको लागि हो।
Both in this world and of the kingdom. He wants to bless us, but He wants us to be faithful.
दुवै यस संसारमा र राज्यमा हामीलाई आशिष दिनको लागि हो, तर उहाँ चाहनुहुन्छ कि हामी चाहिँ इमान्दार हौँ।
Some of you go through difficult hurdles. What God is saying is be faithful with small things and He's going to increase. He's going to multiply.
तपाईँहरू कतिजना चाहिँ अप्ठ्यारो खुट्किला भएर गइरहनु भएको छ होला, तर परमेश्वरले तपाईँलाई के भनिरहनु भएको छ भने इमान्दार हो, थोरैमा इमान्दार हो, अनि तिमी धेरैमा इमान्दार हुन सक्छौ।
Amen? And in this way, we can advance the kingdom of God.
आमेन। अनि यो तरिकाबाट हामी परमेश्वरको राज्यलाई अघि बढाउन सक्छौँ।
I pray that everyone at our ICA Nepali congregation will advance the kingdom of God.
म प्रार्थना गर्छु कि आइसिए नेपाली मण्डलीको हरेक व्यक्तिले परमेश्वरको राज्यलाई अगाडि बढाएको होस्।
Amen?
Amen.
Hallelujah. Why don't we all stand?
hallelujah. आउनुहोस्, हाम्रो आफ्नो स्थानमा उठौँ।
तपाईको सहभागिताको लागि धन्यवाद ज्ञापन गर्दछौँ। यदि आजको वचनद्वारा तपाई आशिषित हुनुभएको छ र गवाई बाँड्न चाहनुहुन्छ भने कृपया हामीलाई इमेल पठाउनुहोला। अर्को हप्ता फेरि पनि आराधना र परमेश्वरको वचनबाट हौसला पाउनको लागि हामीसँग सामेल हुनुहोस्। परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस्।